हेलो गाइज, नमस्ते, it's me Lila Gurung. आज चाहिँ हामी एपिएस स्कुलमा छोराको रिजल्ट लिन आएको थियौँ। अनि घर आएर चाहिँ फेरि हामीले मोमो बनाएर खाने प्लान गऱ्यौँ। यहाँ चाहिँ मेरो क्यामेराम्यानमा चाहिँ सानो छोरा छ। छोराले चाहिँ हाम्रो मोमो बनाएको भिडियोहरू बनाइदिँदैछ। उसले चाहिँ राम्रो फोटो भिडियोहरू खिचिदिन्छ नि त, ट्रेनिङ दिइसकेको छ नि त हामीले, त्यही भएर उसले चाहिँ राम्रो फोटोहरू भिडियोहरू खिचिदिन्छ। त्यस कारण चाहिँ उसलाई हामीले रिक्वेस्ट गरेर, लु न छोरा एउटा सानो मिनी भ्लग गर्छु, एउटा भिडियो बनाइदेऊ न भनेर रिक्वेस्ट गरेको, मान्यो। त्यही भएर चाहिँ अब मोमो फिल गरिसकेको छौँ। त्यही भएर अब बसाउनलाई तयारी। मोमो पनि पाकिसकेको छ। अब छोराहरूलाई मोमो प्लेटिङ गरिदिनु हुँदैछ दिदीले चाहिँ। अनि म चाहिँ यता छोराको पुरानो बुक कपीहरू चाहिँ हल्का पेज भएको कपीहरू एक साइडमा अनि नभएको काम नलाग्ने बुक कपीहरू चाहिँ एक साइडमा राखेर छोराले मलाई जिस्काउँदैछ, कति धेरै भिडियो बनाउनुहुन्छ, मिनी भ्लग बनाएर यति धेरै भिडियो बनाउनुहुन्छ भनेर मलाई जिस्काउँदैछ। त्यही भएर म चाहिँ अब तिमीलाई यो कुन चाहिन्छ कुन चाहिँदैन भनेर सोध्दै सोध्दै साइड लगाउँदैछु। अनि त्यसपछि चाहिँ हाम्रो मोमो पनि खाने बेला आयो। सबैजना दुईवटा छोरा अनि दिदी म बसेर चाहिँ मोमो खान थाल्यौँ। खाँदै थियौँ खाँदै थियौँ। छोरालाई चाहिँ मैले लु गम्मै खाऊ त भनेको, हुन्न अहिले तातो छ भनेर भन्नु थाल्यो। त्यही भएर चाहिँ एकछिनपछि उसको दिमागको बत्ती बल्यो, खोइ त हामीले त मोमो त खानु थाल्यौँ अनि कोक चाहिँ चाहिँदैन भनेर सोध्यो। ए भुसुक्कै बिर्सेछु लु बाबु जाऊ लिएर आऊ भनेको त आफ्नै पकेट मनीबाट पो लिएर आउँछु भन्छ। ओके भनेर हामीले पनि छोरालाई चाहिँ कोक लिनको लागि दोकानमा पठाइदियौँ। एकैछिनमा छोरा त कोक लिएर पनि आएर पनि गम्ती गम खानु थाल्यो। मोमो अचार एकदमै मिठो भएको थियो। त्यही भएर चाहिँ मोमोको स्वाद लिँदै अब चाहिँ मेरो मिनी भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, bye bye.